यसै कारणले गर्दा बाहुनलाई ढोगिसकेपछि कहिल्यै नमर्ने भएछ रे। त्यसो भएर अघि अघि बाहुनलाई ढोगिदिन्थे, इजाजत छोडे छोडे उनीहरू नै चाँडै मर्छन्, हामीलाई के हुन्छ है भनेपछि कसो ल सुन्दै पो सुनेको छैन गर्ने। र त्यसै कारणले संसार यस्तै हो महाराज। ब्रह्माजीका पाउ परे मार्कण्डेले आज, ब्रह्माजीका पाउ परे मार्कण्डेले आज, चिरञ्जीवी साथ गई बसी गई माझ। ब्रह्माजीका पाउ परे मार्कण्डेले आज, चिरञ्जीवी पाउ परे मार्कण्डेले आज, चिरञ्जीवी साथ गई बसी गई माझ।
हरे ब्रह्माजीका पाउ परे मार्कण्डेले आज चिरञ्जीवी साथ गई बसी गई माझ।
अरे चिरञ्जीवी साथ गई बसी गई माझ।
हरे चिरञ्जीवी साथ गई बसी गई माझ।
यति माया लाग्छ र मायाले गर्दा के गर्नु भन्नु हुँदैन पनि भन्छ नि। हे ईश्वर म के गर्नु, मायाले गर्दा भन्न भएको पनि भन्छ नि, के भने अर्थ? त्यो मायाले गर्दाखेरि छोड्न नसकेको, नत्र यो घरमा तँलाई छोडेर कहाँ पुग्ने पनि भन्छ नि क्या कहिले कहिले। बुवाई जाओस् त हामीलाई के हुँदैन। र त्यसै कारणले मायाले गर्दाखेरि यो छोराछोरीका यिनका बगे बजेका मायाले नत्र म कहाँ जान्थेँ पनि भन्छ नि कहिले कहिले। त्यो लोन्डा घोर्किएको है। अँ ल ल ल जाऊ त्यतै हो भनिदियो, फर्केर आउँथ्यो, कहाँ जान्थ्यो। ल त यही प्रकारबाट बडो अप्ठ्यारो भयो। अब हे भगवान साह्रै समस्या भयो। यस प्रकारबाट राजा परीक्षितलाई शुकदेव स्वामीले यस प्रकारबाट निर्णय गरिसकेपछि अन्ततोगत्वा भगवानको महिमाको वर्णन यहाँलाई मैले सारा प्रस्तुत गरेँ। अब जीवन जगत अध्ययनको लागि सारा प्रकरण आज्ञा गरिबक्स्यो लौ त सरकार। अब तपाईँका निमित्त मैले सारा कुराको उपदेशहरू गरेँ। अब यहाँदेखि उपरान्तका लागि भगवत भक्तिको चित्त परमात्माको प्रार्थना और मनन कीर्तन चिन्तन यो मैले यहाँलाई प्रमाण गर्दै गर्दै ल्याएँ। लौ त सरकार त्यसदेखि पछाडि तपाईँ के सुन्ने इच्छा छ भनिकन सोद्धाखेरिमा हस्त मेरो और मनन कीर्तन चिन्तन यो मैले यहाँलाई प्रमाण गर्दै गर्दै ल्याएँ। लौ त सरकार त्यसदेखि पछाडि तपाईँ के सुन्ने इच्छा छ भनिकन सोद्धाखेरिमा हस्त मेरो भगवान हजुरको दयाको सागर, हजुर नै हुनुहुन्छ महान दयाको सागर। अब मृकण्डका पुत्र मार्कण्डेले माया कस्तो छ भनेर तपस्या गर्दा भगवान प्रभु परमात्माले तिमीलाई म माया देखाउँछु भनेर सवारी हुन हर पानी आयो। एक दिन प्रयागराजको अक्षयवटमा आफू बसेको ठाउँ रोजायो, त्यहाँबाट फेरि जब रुखमा चढे त्यो पनि डुबायो, पहाडमा चढे पहाडी डुबायो, हिमाल चढे हिमाली डुबायो, सबै संसार डुबाइसकेपछि दाहिने गोडाको बुढी औँठो मुखमा राखेर लपलप चुसेको बहरको पत्ताभरिको एउटा बालकलाई देखे। अनि त्यसका जब नाकका प्वालबाट साटका छिरे मार्कण्डे पेटभित्र हेर्दा विश्व ब्रह्माण्ड सारा सम्पूर्ण घनपूर्ण भएको देखियो। धन्य नारायण, धन्य हरि, धन्य परमात्मा, ईश्वर जगतको नारायण हुनुहुँदो रहेछ भन्ने बुझेर पेटभित्र ईश्वरको वास आछ्यौँ गरिदिया। त्यो पछाडि फेरि बालक तुर्लुम्मै आइगयो समुद्रमा, अनि पानी पनि आएको छैन, केही छैन, जस्ताको तस्तै आफू बसेका ठाउँमा जहाँको तहीँ। यो के हो भनेर सोद्धाखेरिमा माया भने त्यही रहेछ, हुँदै नभएको वस्तु जो हो त्यसलाई भनिन्छ माया। यति माया लाग्छ र त्यो माया त झिक्ने भए त सकिसक्थ्यो नि, झिक्ने चित्त होइन नि त्यो, कति माया लाग्छ के भन्नु हुँदैन। नौ भर्खर नौ मुरी तिन के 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 भन्छ नि त्यसलाई। त्यो के भन्ने, त्यो के अरे अटाउँछ, त्यो कहाँ कुन ठाउँमा छ त्यो जुन कुरा वस्तु छँदै नभएको वस्तु, हुँदै नभएको वस्तु, रहँदै नरहेको वस्तु, त्यसलाई भनिन्छ माया। त्यसै कारणबाट जब माया बोट हुँदैन, नाश हुँदैन, तब जीवन मुक्ति हुँदैन। यसैले एउटा निर्णय गरिएको छ, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरे,
छिनाइदेऊ मायाको डोरी, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरे।
हे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरे।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे।
ए छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरे।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे।
अरे लौ न प्रभु बचाइदेऊ हे हरे।
हरे लौ न प्रभु बचाइदेऊ हरे।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरे।
ए छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे।
ए छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरे।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरे। हरे लौ न प्रभु बचाइदेऊ हरे।
अरे लौ न प्रभु बचाइदेऊ हे हरे।
हरे लौ न प्रभु बचाइदेऊ हरे।
महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुहुन्छ, यसरी शौनकादि ऋषि प्रणालीहरू अहिलेसम्म त्यो अक्षयवट जस्ताको तस्तै छ। प्रयागराजको अक्षयवट जस्ताको तस्तै, सत्ययुगको बहरको वृक्ष, यो मैले यहाँलाई बताएँ। यस्तो पवित्र पावन आख्यान यहाँले सुन्नुभयो। माया भनेको बन्धन हो, बन्धन जबसम्म बिग्रदैन, नाश हुँदैन, छुट्दैन, तबसम्म मोक्ष हुँदैन, यो कुरा यहाँलाई बताएँ। अब त्यस ठाउँमा भगवान साम्ब सदा शिवजीको यस कारणबाट जब सवारी भएको छ, मृकण्डका पुत्र मार्कण्डलाई भगवान शिवजीले दर्शन दिनुभयो। तिमी के माग्छौ बाबु भन्दा भगवान हजुरको र जब विष्णुको नाम सङ्कीर्तन गर्ने मलाई हजार हजार कान बक्साउनु पर्यो भन्नुभयो। तिम्रो जय होस्, तिमीलाई साङ्ख्य योगको वर्णन गर्न सक्ने जम्मा 1 माने 9000 श्लोकको साङ्ख्य योगको पुराण, जसलाई मार्कण्डे पुराण सृष्टि गर्न सक्ने वरदान शिवजीबाट पक्ष भयो। स्वयं मुताबिक वरदान प्राप्ति गरेर मृकण्डका पुत्र मार्कण्डे विदा हुनुभयो। अनि शिवजीको त्यहाँ ठुलो सम्मान गरिबक्स्यो। कैलाशैमा शिवजी छान्छन त, कैलाशैमा शिवजी छान्छन त, दर्शन दिन्छ दिँदैनन् जाउँ जान त। कैलाशैमा शिवजी छान्छन त, दर्शन दिन्छ दिँदैनन् जाउँ जान त, जाउँ जान त।
ए कैलाश, ए कैलाशैमा शिवजी छन् त, दर्शन दिन्छ दिँदैन जानै जान त। कैलाशैमा शिवजी छन् त, दर्शन दिन्छ दिँदैन जानै जान त। ए कैलाशैमा शिवजी छन् त, दर्शन दिन्छ दिँदैन जानै जान त।
है कैलाशैमा शिवजी
कैलाशैमा शिवजी छन् त, दर्शन दिन्छ दिँदैन जानै जान त। कैलाशैमा शिवजी छन् त, दर्शन दिन्छ दिँदैन जानै जान त।
अरे दर्शन दिन्छ दिँदैन जाउँ जान। कैलाशैमा शिवजी, अरे कैलाशैमा शिवजी छान्छन त, भक्ति गरे दर्शन जाउँ जान। अरे भक्ति गरे दर्शन जाउँ जान। महाराज परीक्षितलाई शुकदेवले बताउनु भयो। अब भगवान शिवजीको पनि प्रस्थान, मृकण्डे पुत्र मार्कण्डे चिरञ्जीवीको वर्णन, माया विभूतिको दर्शन भेट पाएको उपाख्यान बताए। अब धान उहाँलाई बोलाउँछु, उहाँको सुस्वास्थ्य र दीर्घायु र शुभकामना व्यक्त। स्वर्गीय ध्रुवनाथ पोखरेलको स्मृतिमा मेनका पोखरेल, किरण प्रकाश पोखरेल र बुहारीहरू सहित कोटेश्वर 35बाट प्रथम पटक 5001 र पछि थप 10,010 गरी जम्मा 15,011 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। स्वर्गीय ध्रुवनाथ पोखरेलको दिवंगत आत्माको चिर शान्ति, आफ्नो भावी पिँढीहरूको प्रगति हुन सकोस्, उहाँलाई बोलाउँछु, पाल्नुहोस्, जय होस्। ग्रामर पब्लिक हाई स्कुल शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा कथाबाट वाचन गर्नुभएको छ। अब विश्व ब्रह्माण्ड शरीर आफ्नै हो, बाहिर होइन। कटिदेखि तल सात लोक सम्झनु है त, आफू अलिकति सम्झनु पर्यो। कटिदेखि तल सात लोक, अतल वितल सुतल तलातल रसातल पातल महापातल, पाइतालो भन्छ नि, भन्दैन?
हो, पाइतल भनेको त्यो तलातल पातल तल तल पुछार भनेको बुझ्नु छैन, के के खायो बसियो। र त्यसै कारणले अब यदि भइसकेपछि त्यो पाइतल भयो है त। अनि त्यहाँदेखि उपरान्तकन कटिदेखि माथि भूरलोक, भूवरलोक, महरलोक, जनलोक, तपोलोक, स्वर्गलोक र सत्यलोक, सात लोक। अनि सूर्य र चन्द्रमा भनेको कहाँ हो? आँखा। 10वटा दिशा भनेको कहाँ हो? कान। 12वटा सूर्य उदाए पनि यो बन्द छ भने के उज्यालो हुन्छ? हुँदैन। यही हो नि त सूर्य चन्द्रमा। अब त्यहाँदेखि उपरान्तकन हृदय भनेको जब पनि स्वर्ग, नाभि भनेको मर्त्यमण्डल, अनि त्यसपछिबाट विश्व ब्रह्माण्ड सारा सम्पूर्णकन हाम्रो शरीरमा बाहिर हुन सक्दैन। नुनको सागर पिसाब स्थान, दहीको सागर प्रिय स्थान, दुधको सागर स्तन स्थान, घिउको सागर बोसोको स्थान, खुदोको सागर पित्तको स्थान, शुद्धोदक सागर आँसुको स्थान। बस आफ्नै शरीरमा न हो, सबै कुरा छ नि आफ्नै। सूर्य चन्द्रमा आँखा भए, लोभ भनेको उपल्लो ओठ, लाज भनेको तल्लो ओठ हो रे। लाज लाग्यो भने तल्लो ओठ च्याप्छन् रे हो। अहिले किन चेप्न पर्थ्यो? अहिलेको देवीहरू चप्पा चप पर्दैन, अहिले परेन। यस कारणले गर्दाखेरिमा लोभ र लाजमा ओठ चल्छ, ओठ भनेको रिस भनेको कहाँ हो थाहा छ? आँखी भई निधार खुल्छ पार्यो दिँदैन भन्छ नि, भन्दैन। यही राजा परीक्षितलाई शुकदेव स्वामीले बडा प्रेमपूर्वक आज्ञा गरिबक्स्यो, विश्व ब्रह्माण्डको आधिपत्य सारा तयारी गराउनु भयो। अनि बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ? यो सबै प्रकारको शरीरको अङ्गको वर्णन यो मैले हजुरलाई बताएँ। यो बाहिर केही छैन, छ पत्ता लाउन परो गाह्रो। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरे सबै आफै नर। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरे सबै आफै नर।
ब्रह्माण्डलाई देख्ने हेर बाहिर केही छैन हरि बानामा भित्रै मनमा
हरे छैन हरे तनमा भित्रै मनमा।
छैन हरि बानामा भित्रै मनमा।
महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। त्यति बेला आइहाल्छ, कपुर लाइन भयो, खाजा खाएर आउने लाइन भयो, आज मात्रै आउने लाइन भयो। यी सबै प्रकारबाट यस्तो लाभदायक श्रीमद भागवत महापुराण एक अध्यायले सबै भागवत सुनेको पुण्य लाभ आज मात्रै आउने लाइन। यसै कारणबाट राजा परीक्षित अवधन नमान्नुहोस् मेरो महाराज, यही दिन आएर फेरि पहिलो दिन आयो अनि पछाडि दिन आउने लाइन भयो। यही किसिमले सारा महाराज परीक्षित भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले यस प्रकारको वर्णन सारा प्रस्तुत गर्नुभएको छ। अब तपाईँ के सुन्न चाहिए बक्सन्छ भनिकन सरकार का हजुरमा राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले सप्तारूपी ज्ञान महायज्ञ 2060 काठमाडौँ कोटेश्वर 35 नम्बर अन्तर्गत सामुदायिक भवन निर्माण सहयोगार्थ सञ्चालित महायज्ञको आज समापन समारोहको दिन। यस महायज्ञका लागि आज अन्तिम चरणको यस कार्यक्रमको पूर्णाहुतिका लागि अर्थात् समापन समारोहको प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ गृह, स्थानीय र सञ्चार मन्त्री माननीय कमल थापा। अलिखेरमा उहाँ 3:15 बजे पछाडि यहाँ आइपुगेर यस कार्यक्रमको पूर्ण सफलता प्रदान गराउने उहाँको अटोट छ र आयोजक कमिटीहरू उहाँको प्रतीक्षामा रहनु भएको छ। अब करिब करिब महापुराणको द्वादश स्कन्धको अब 12औं अध्यायको बीच एक अध्याय सुन्नाले सकल भागवत सुनेको पुण्य लाभ हुने यो महिमा बताउँछु। हरे शुकदेवका पाउ परे राजा परीक्षित, शुकदेवका पाउ परे राजा परीक्षित, बाह्र कन्द भागवत बताइदिनु सुनित। शुकदेवका पाउ परे राजा परीक्षित, बाह्र कन्द भागवत बताइदिनु सुनित।
भाउ
देवता भाव करे राजा
भागवत
चार खण्ड भागवत बताइदिनु। देवता भाव करे राजा परीक्षित चार खण्ड भागवत बताइदिनु।
चार खण्ड भागवत बताइदिनु लौ त
ल हेरियो नाच, मनोहरका नाच। महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ महाराज? अब शौनकादिको परमार पौराणिक सुत नैमिषारण्य क्षेत्रमा जो संवाद भएको छ त्यो एकछिन रोकौँ त, रोकौँ न एकछिन। शौनकादि र सुतनामा पौराणिकको नैमिषारण्य क्षेत्रमा जुन संवाद भएको छ, अब त्यहाँदेखि उपरान्तका लागि यो मैले यहाँहरू समक्षमा प्रस्तुत गरेँ। यो भागवतको सम्पूर्ण प्रकारको गति एक अध्याय भागवत सुन्नाले सकल भागवत सुने समानको पुण्य हुने हुना। बसौँ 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 बस्नु, हेर्ने हो र भनेको। राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गरिबक्छु यो भागवतको पूर्ण महत्व हो। यहाँहरू समक्षमा मैले जब आजभन्दा 7 दिन अगाडि जो भागवत बताएँ, भागवतको प्रारम्भ भयो, पूर्वाङ्ग भयो, यहाँहरूले जब सारा शोभायात्रा गर्नुभयो त्यसको लागि मैले आएर सहभागी बन्न सकिनँ, म अलि ढिला आएँ अघि। अनि त्यसपछिबाट म जब यस गतिमा आएर बसेँ भागवतको लागि यहाँहरूले मलाई जब शुभ अवसर दिनुभयो र मैले भागवत कथाको वाचन गरेँ र जस प्रभावबाट म घरै नगइकन एयरपोर्टबाट सरासरी यहाँ आएँ र भागवतको प्रारम्भ भयो। र अनि त्यसपछिबाट यहाँहरूको 6वटा प्रश्न भयो र 6वटा प्रश्न के गर्नुभयो भनेदेखि पुरुषको कर्तव्य शास्त्रको सार आदि गरिएका जम्मा 6वटा प्रश्न भयो। त्यो 6वटा प्रश्नको उत्तर हामीले दियौँ। 4वटा प्रश्नले सारा भागवत समाप्ति भएको वर्णन प्रस्तुत गरे। भागवत कसरी तयारी भयो भन्ने बारेमा छलफल भयो। व्यासको अप्रसन्न चित्तमा नारदको आवागमन भयो र व्यासलाई जब 4 श्लोक भागवत बताएर यस श्रीमद भागवत यतिको ठुलो ग्रन्थ र ठैलीको तयारी भएको वर्णन यहाँहरूलाई मैले बताएँ। महाराज परीक्षितको जन्म, राजा परीक्षितलाई राजगद्दी दिएको, राजा परीक्षितलाई 7 दिनको दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मर्नु पर्ने ब्रह्मश्राप राजालाई परेको। राजा परीक्षित अहिले गङ्गाजीको किनारमा 64 हातको मण्डप बनाएर परब्रह्म परमात्माको प्रार्थना गरिएको बेलामा शुकदेव स्वामीको आवागमन यो मैले हजुरहरूलाई प्रथम स्कन्धमा बताएको। यो जम्मा 19 अध्यायले पूर्ण थियो। अब द्वितीय स्कन्धमा राजा परीक्षित 7 दिनका दिनमा मर्ने इत्यादि अगतिमा पर्ने मेरो भगवान मर्ने भनेपछि कसलाई डर नलाग्ने? यहाँ त 100 वर्ष बसिन्छ भनेर पो ढोका ढाकी भएको, मर्ने नै भनेपछि त के उल्का छैन अहिले, मर्न पाएन हुन्थ्यो भनेर ख्याल ख्याल भने पो त कहिले कहिले रिस उठिए बेला, नत्र के मरिसक्नु छ र। राजा परीक्षित यदि भइसकेपछि अब त्यो मर्नका लागि राजा परीक्षित धन्दा नमाना, तिमीलाई 7 दिनको दिनमा तक्षक नाम गरेको नागराजाबाट डसेर मर्नु पर्ने ब्रह्मश्रापबाट श्रीमद भागवतको गाथा बताएर तिम्रो आत्म शान्ति गराउँछु भनिकन चतुश्लोक भागवत र विश्व ब्रह्माण्ड आफूमा निहित भएको सिद्धान्तको वर्णन यहाँहरूलाई मैले द्वितीय स्कन्धमा बताएको। चतुश्लोक भागवतले जम्मा 10 अध्यायले पूर्ण थियो। तृतीय स्कन्धमा अब सृष्टिको सम्बन्धी वर्णन, विदुरको र मैत्रीको हरिद्वारको कनखलमा संवाद, कालगन्तीको वर्णन, अर्धनारीश्वरको वर्णन, भगवान शिवजीको उत्पत्ति, एकादश रुद्र अवतारबाट, त्यसपछिबाट ब्रह्माजीको सृष्टि, स्वयं मनुका दुईटा छोरी तीनटा दुईटा छोरा तीनटा छोरी, आकुति देवहूति प्रसूति तीनटा छोरी, उत्तानपाद प्रियव्रत भन्ने दुईटा छोरा, यिनैबाट माइली छोरी देवहूतिबाट भगवान कपिलको जन्म, कपिलका बहिनी दिदीहरू जम्मा खन 9वटा मरीचिले विवाह गर्नुभएको, कपिलले आमा देवहूतिलाई शान्ति योगको लक्षण बताउनु भएको, यो मैले यहाँहरू समक्ष कन तृतीय स्कन्धमा बताएको जम्मा 33 अध्यायले पूर्ण थियो। चतुर्थ स्कन्धमा अहिले भगवान साम्ब सदाशिवजीले सतीदेवी विवाह गरिबक्स, सतीदेवीको साथमा र जब शिवजीको साथमा विरोधाभास गर्ने दक्षको शिर निमेट्नु, सतीदेवीको अन्त्य सती यस कारणबाट तिनका अन्त्यका लागि बडो प्रयत्न, हाकार हुकार चित्कार, जनजीवन अस्त व्यस्त, दक्षको जब शिर निमेट्नु आखिरमा भृगुको दारी थुत्नु, कुसाको दाँत भाँच्नु, शिवजीको प्रार्थना गरेर उहाँलाई बोकाको टाउको ल्याएर जोडिदिनु र त्यसपछिबाट उत्तानपाद राजाका छोरा ध्रुवको सौताने आमाका कोप्रो विवचनको बाँडे जङ्गलको वास, नमो भगवती वासुदेवाय भन्ने यो मन्त्रको प्रभावबाट ध्रुवको उत्तम गति। आखिरमा ध्रुवका छोरा उत्तल, उत्तलका छोरा वस्त्र, वस्त्रका छोरा अङ्ग, अङ्गका छोरा बेन, बेनका छोरा राजा पृथु, पृथुका छोरा विजितासु, उनका छोरा हविर्धान, हविर्धानका छोरा प्राचीन बरी, प्राचीन बरीका छोरा दश प्रचेता। उनले दक्षको शिवजीको प्रार्थना गरेर आखिरमा जीवन मुक्ति। अनि उनका छोराका नाम महाराज दक्ष नाम गरेको राजकुमार बोकाको शिर भएको त्याग गरेर दक्ष राजा भएर जन्मनु भएको वर्णन यो मैले यहाँहरू समक्ष चतुर्थ स्कन्धमा बताएको जम्माकन 31 अध्यायले पूर्ण थियो। अहिले पञ्चम स्कन्धमा प्रियव्रत राजाको वर्णन, खगोल भूगोल सम्बन्धीको उपाख्यान। प्रियव्रतका छोरा अग्निद्र, अग्निद्रका छोरा जब महाराज नाभि, नाभिका छोरा ऋषभदेव, ऋषभदेवका छोरा भरत, भरतले राज्य गरिएको हुनाले यस खण्डको नाम हो भरत खण्ड। भरतले देवघाटमा गएर तपस्या गर्दा मृगको प्रसङ्गमा मृग भएको वर्णन। पछि गएर जड भरतको उपाख्यान, भूगोल खगोल सम्बन्धीको वर्णन, अतल आदि लोकको वर्णन, नरकमा जाने प्रकारको उपाख्यान, नरकको उपाख्यान, अन्य अत्याचार भ्रष्टाचार घुसखोरी तस्करी चोरी जारी पैठारी सब नरकमा जान्छन् भन्दा सबै नरकमा जान्छन् भन्दा महाराज मासु खाने पनि नरकमा जान्छन् भनेपछि राजा परीक्षितको सातो गएको। मासु खाने पनि नरकमा जाने भएपछि त चुलै निम्तो हो, उतै पो भेटघाट हुने भयो उहीँ सबै। कसले छोडेको छ? खुबै छोडे भए दाँत भोग्लेका बुढा र बुढीले छोडिहाल कि बुहारीले खान नदिएर छोडिहाल, नत्र कसले छोडिया त है। ठिकै छ, छोड्नुहोस् या नछोड्नुहोस्, मासु खाने पनि नरकको भएस। यो भन्दा राजा परीक्षित सारा कर्ण जब आत्तिनुभयो। अनि त्यसपछिबाट राजा परीक्षितलाई पञ्चम स्कन्ध 26 अध्यायले यो कथा पूर्ण गरिसकेपछि षष्ठ स्कन्धमा नारायण भन्ने अजामिल नाम गरेको ब्राह्मणले ध्यान गर्दा मुक्ति भएको वर्णन। अब नारायणको उपाख्यान, त्यसपछि उनका छोरा जब यस किसिमबाट अजामिलको वर्णन, अजामिल अनि उनीका वंशमा महाराज दक्षको जन्म, दक्षको सृष्टि, छोरा सृष्टि नारदबाट जङ्गलको बास, छोरी 60वटी सृष्टि, उनका छोरा छोरी धनुले बिहा गरे, धनुकी छोरी छोरा त्वष्टाको विश्वरूपको वर्णन, वृत्रासुरको वर्णन, आखिरमा जब चित्रकेतु राजाको उपाख्यान, मारुति जन्मको उपाख्यानले यो मैले यहाँहरू समक्ष कथा षष्ठ स्कन्धको 19 अध्यायले पूर्ण गरेँ। सप्तम स्कन्धमा हिरण्यकश्यपको जन्म, हिरण्यकश्यपको प्रादुर्भाव, हिरण्यकश्यपको तपस्या, जलमा थलमा नमर्ने, आकाशमा पातालमा नमर्ने, काँचोले सुकेकोले नमर्ने, दिनमा रातमा नमर्ने, प्राणवाला व्याप्राणवालाले नमर्नेलाई भगवानले नरसिंह अवतार धारण गरेर त्यसको हत्या गरी बक्सेको वर्णन। यही महाप्रसिद्ध राजा हिरण्यकश्यप, हिरण्यकश्यपका द्वारा छोरा प्रहलाद, उनले भगवानको भक्ति गरे। आखिरमा जब प्रहलादलाई रक्षा गर्न निमित्त भगवानले त्यसलाई मारिबक्स्यो। अनि प्रहलादका छोरा विरोचन, विरोचनका छोरा बलि, बलिका छोरा बाणासुर, बाणासुरका छोरा मार्जरी, मार्जरीका छोरा वज्राङ्ग, वज्राङ्गका छोरा तारकासुर। खगोल भूगोल सम्बन्धीको उपाख्यान यो मैले हजुरका उपरमा प्रस्तुत गरेँ। महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ? ब्रह्मचारी, वानप्रस्थ सन्यासी गृहस्थीले गर्नुपर्ने धर्म सम्बन्धी वर्णन यो जम्मा कन यहाँहरू समक्ष मैले यस किसिमबाट जम्मा कन 15 अध्यायले पूर्ण भएको सप्तम स्कन्धमा व्याख्या गरेँ। अष्टम स्कन्धको बीचमा अष्टम स्कन्धमा राजा जब 14 मनुको वर्णन, स्वयं मनु, सर्वोच्च मनु, उत्तम तामस मनुको वर्णन, अनि समुद्र मन्थनको वर्णन, अनि त्यसपछिबाट वामन चरित्र, दक्ष सावर्णी मनु, रुद्र सावर्णी मनु, ब्रह्म सावर्णी मनु, सावर्णी मनु, इन्द्र सावर्णी आदि गरेका 14 मनु, बलि वामन संवाद 3 पाइला जमिनका छले राजा बलिको सुतलागमन, भगवान परमात्माको उपेन्द्र पदवी परम ब्रह्म परमात्मामा मत्स्य अवतार चरित्रको वर्णनले यहाँहरू समक्ष मैले यो अष्टम स्कन्धमा बताएको जम्मा 24 अध्यायले पूर्ण थियो। नवम स्कन्धमा सूर्यका वंशमा सूर्यका छोरा जब श्राद्धदेव मनु, उनका वंशमा इच्छाको दृष्ट नरिसन्त करुषको वर्णन, उनका वंशमा राजा नाभि। अब यस प्रकारले महान प्रतापी शर्याति उनका भाइकन नव, नवका छोरा नाभा, नाभाका छोरा अम्बरीश, अम्बरीशका छोरा वंशमा पैदा भएका शशाक आदि उनका वंशमा यौवनाश्व, यौवनाश्व राजाका छोरा मान्धाता, मान्धाताका छोरा मुचकुन्द, उनका वंशमा पुरुकुत्स, उनका वंशमा अरुण, अरुणका छोरा त्रिशङ्कु, त्रिशङ्कुका छोरा हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा रोहित, रोहितका वंशमा दीर्घबाहु, दीर्घबाहुका वंशमा बाहु, बाहुका छोरा सगर, सगरका छोरा अंशुमान, उनका छोरा अंशुमान, उनका छोरा दिलीप, दिलीपका छोरा भगीरथ, उनले भागीरथी ल्याउनु। त्यसपछिबाट उनका वंशमा सौदास, उनका वंशमा खटवाङ्ग, खटवाङ्गका वंशमा पैदा भएका रघु, रघु नाम गरेको राजाका वंशमा अजका छोरा दशरथ, दशरथका छोरा श्री रामचन्द्र, उहाँका छोरा जब यस किसिमबाट लव र कुश, कुशका छोरा कुशाम, उनका छोरा कुशादि, उनका वंशमा अग्निवर्ण, अग्निवर्णका छोरा पुष्प, पुष्पका छोरा ध्रुवसन्धि, ध्रुवसन्धिका छोरा सुदर्शन, उनको वंशमा पैदा भएका बृहत्पल, यो वंश समाप्ति।
अनि चन्द्रमाको वंश निमि राजामा जनक राजा, अनि सीता तीबाट, अनि चन्द्रमाको वंशमा भूत, भूतका छोरा पुरुरवा, उनका छोरा जब आयु कृत्यायु सत्यायु रहे विजय र जय। आयुका वंशमा पैदा भएका एक महान गादी, उनका वंशमा पैदा भएका महान प्रसिद्ध राजाहरूमध्येमा महाराज नहुष, नहुषका छोरा यति याति बियति रहति र कृति। यति जोगी भएपछि यातिले राज्य चलाउनु, यातिका छोरा यदु तुर्वसु ध्रुवानु र पुरु, पुरुका छोरा दुष्यन्त, दुष्यन्तका छोरा भरत, उनका छोरा भरद्वाज, अजमेड दिमेड पुरमेड र हस्ती। उनले राज्य गरेको हुनाले त्यो पुरको नाम हस्तिनापुर। अनि त्यसपछिबाट उनका वंशमा उपरिचर, उनका वंशमा महान प्रतापी कुरु, कुरुका वंशमा प्रदीप, प्रदीपका छोरा शन्तनु, शन्तनुका छोरा चित्राङ्गद विचित्र वीर्य, विचित्र वीर्यका छोरा धृतराष्ट्र पाण्डु र विदुर, पाण्डुका छोरा युधिष्ठिर भीमसेन अर्जुन नकुल र सहदेव, अर्जुनका छोरा अभिमन्यु, अभिमन्युका छोरा उत्तराका घरबाट महाराज परीक्षित हजुरको जन्म। यादव वंशमा भगवान कृष्णको जन्म। यो मैले हजुरलाई नवम स्कन्धमा वंशवाली बताएको हो। यो जम्मा 24 अध्यायले पूर्ण थियो। अब दशम स्कन्धमा अनि भगवान कृष्णचन्द्र परमात्माको माता पिताको विवाह राजा कंसले 6 गर्भसम्मको बालक आकाशवाणीको मन्त्रले मार्नु, सातौं गर्भ बलराम, आठौं गर्भ भगवान कृष्ण, नौौं गर्भ मने सुभद्रा मैया। आकाशमा उड्नका लागि जगदम्बा भुवनेश्वरी योगमायाका गर्भबाट जन्मेर राजा कंसलाई भुल्याउन सवारी भई बक्सेको मायाको जालमा। अनि त्यसपछि अघासुर बकासुर धेनुकासुर तृणावर्त कुबेला पीडित आदिको मृत्यु, भगवान कृष्णले गोवर्धन पहाड उचाल्नु, काली दमन गर्नु, साह्रै रमाइलो कथा भगवान कृष्णको र गोपिनीको। अब छुट्टिने बेलामा हे प्रभु हामीलाई पनि गोकुलमा लैजानुहोस् भनेर बारम्बार बिन्ती गर्नु। अरे हरे कृष्णको प्रतिमा सारा गोपिनीले बिन्ती गरेको अत्यन्त, हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने,
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, हे कृष्ण दयाको लाने कि नलाने,
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, हामीलाई गोकुल लाने कि नलाने, हामीलाई गोकुल लाने कि नलाने।
यसरी भगवान म जेठी म ठुली, यी अरू कैतिनी कोही भालुकी छोरी, के बेहोर्नु पर्यो नि भगवान हरि भन्न थाले। त्यो जेठी लगाइदिएछन् कुरा भगवान कृष्णलाई, प्रभु हजुरको जेठी किन माते कि दिने भए दरक दिनुहोस्, नभए हामी कुवाइका कुवाइ। जेठीलाई कता गए जेठी जति खै अब दिन्छौँ दरक भन्न थाले। हो तिमीहरू नरो नरो किन रुवाएको भन्दा भगवान हामीलाई चाहिँ गाली गरी भालु छोरी कैदिनी बाहेक केही भन्दिनँ, के गर्ने भन्दा ए नकरा सबै 16,108 जम्मा हो आए। ए जेठी तिमी यता हो, जेठी आइन् सरक्क, तिमी राजा छोरी होइन भन्नुभयो भगवान्ले। हो प्रभु भने, अँ तिमी राजा छोरी राजेसँग जाऊ, हेर म गोठालो म गरिब, फेरि म त अर्का घरमा भतुवा बसेको, तिमीलाई म सुहाउन्न मेरो प्यारी, तिमी जाऊ तुरन्त कन, तिमी राजाको छोरी राजेसँग जाऊ। फेरि तिमीलाई मैले त्यति मन परेर ल्याएको होइन, तिमीले बाहुनलाई चिठी लेखेर पठाए कि बाहुन बुढो यहाँ हाँसेर बसिरहेको है, उसैको आधारमा मैले ल्याइदिएको, जुन बाटो आएको त्यही बाटो जाने, मेरो घर बस्न पर्दैन भनिदिनु भएको थियो। ए आमा हो म मर्छु बा हो, एकान्त जग्गा गएर दङ दङ गरेर चुटिया भए कोठा सहन्थ्यो होला भगवान्। यिनका सामान्य यहाँ सौता जति हाँसेका भित्रभित्र चिम्टिएर बसिरहेको छन्, आ बाबै आज त खाइने दनक भनेर है। र त्यस कारणले गर्दा भगवान् भन्नुहुन्छ अब मर्न आँटिहाले बर्बाद हुने भयो, मरी भने त बर्बाद हुन्छ भनेर भगवान् आज्ञा गरिबक्सन्छ। ए मेरो रानी तिमी नमर है प्यारी, कुरा के भने गल्ती गर्यौ तिमीले भनेदेखि तिमीलाई धप्काउँदा रहेछन् भने हामीलाई के बाँकी राख्छन् भन्ने अरूलाई चेतना भरेको। अर्को कुरा फेरि के त भनेदेखि तिमीमाथि माया र ममताले रिसले मैले बोले पनि मेरो पति रिसाएको बेलामा रसले बोल्नुपर्छ भन्ने अरूलाई चेतावनी दिन्छु भनेर मैले त्यसो भने ठुली मनमा परेर भएर जेठी यता आऊ भन्नुभएको थियो। ए उसो भए त मर्दिनँ भनेको थियो, धेरै बेर नगर्ने भलो भएको। र यसै कारणले यसरी परमात्माले मिलाउने चलन थियो कि कोही पनि कमी कमजोरी हुन नदिने, सबलाई समानुपातिक दृष्टिकोणले राख्ने यो प्रकारको प्रक्रिया। अनि भगवान कृष्णका दाजु बलराम आज रैवत नाम गरेको प्राणमा जानु ज्यादै पानी प्यास लाग्यो भनेर साराले बिन्ती गर्दा पानी बलरामले खुवाएर गोपीहरूका पासमा नाचेको कीर्तन हरे कल कल यमुनाको पानी तिरिखा लाग्यो है पराने, कल कल यमुनाको पानी तिरिखा लाग्यो है पराने,
यमुनाको पानी तिर्खा लाग्यो है पराने।
ए कल कल यमुनाको पानी तिरिखा लाग्यो है पराने,
यमुनाको पानी तिर्खा लाग्यो है पराने।
हरे तिरिखा लाग्यो है पराने।
तिर्खा लाग्यो है पराने।
जानुभयो बलराम
लाग्यो है पराने। यमुनाको पानी तिर्खा लाग्यो है पराने।
ए कल कल यमुनाको पानी तिरिखा लाग्यो है पराने,
यमुनाको पानी तिर्खा लाग्यो है पराने।
यमुनाको पानी तिरिखा लाग्यो है पराने,
यमुनाको पानी तिर्खा लाग्यो है पराने।
हरे तिरिखा लाग्यो है पराने। जङ्गलको बास हाम्रो राति अन्धकार,
जङ्गलको बास हाम्रो राति अन्धकार।
प्यारो हाम्रो बलराम लगाइदेऊ नपाएर, कल कल यमुनाको पानी तिरिखा लाग्यो है पराने,
यमुनाको पानी तिर्खा लाग्यो है पराने।
ए कल कल यमुनाको पानी तिरिखा लाग्यो है पराने,
पानी तिर्खा पराने।
ए कल कल
यमुनाको पानी तिर्खा
लाग्यो है पराने,
यमुनाको पानी तिर्खा लाग्यो है पराने।
ए कल कल यमुनाको पानी तिरिखा लाग्यो है पराने।
लाग्यो है पराने। प्रभु तिर्खा लाग्यो है पराने।
रैवत पहाडमा यसरी 31 अध्याय द्वादश स्कन्धमा भावी राजाको वर्णन, कश्यप र तक्षको संवाद, कैवल्य भक्तिको लक्षण, महाराज परीक्षितको परम गतिको प्रधान, मृकण्डका पुत्र मार्कण्डेय चिरञ्जीवीको वर्णन, प्रधान प्रधान अर्थलाई मुख्य चुनौतीको रूपमा मैले समाप्त गरेँ। अब बाँकी एक अध्याय छ। यो एक अध्याय पछाडि म सबै भागवत सकेर यहाँहरू समक्षबाट म पनि बिदा हुन्छु। अब एक अध्यायका लागि प्रतीक्षा रहनुहोस् भनेर शौनकादिलाई पौराणिक सूत नैमिषारण्यमा एक अध्याय श्रीमद् भागवतको अन्तिम चरणको कथाको अन्तिम यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद् भागवत महापुराण।
विष्णु वामन प्रवेश परम ज्ञानं परम गेदे तत्र ज्ञान विराग भक्ति तीर्थ प्रवचन विचारण पूर्व भक्त्या विमुच्य नरकस्मै नदी वासुदेव कुल ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुने कृष्णाय तद्रूपेण निकुन्दाय तदात्मनाथ भगवताराधय तत्प्रणत सत्यमेवं विश्वमर्म सत्यं सत्यं परं धीमहि। नमस्तस्यै भगवते वासुदेवाय साक्षिणे एदं कृपया कस्मै व्यापतस्य मोक्षयो भीन्द्राय नमः तस्य सुखाय ब्रह्मरूपेण संसार मम च भवे वेदासुति पाद सदजायते तथा पुरुष दिवस नाथ समनसं प्रभु नाम संकीर्तने शस्त्र पाप प्रणाशन प्रणम दुःख नमस्तं नमामि हरिं परम नाम संकीर्तने शस्त्र पाप प्रणाशन प्रणम दुःख समस्तं नमामि हरिं परम। हरि ओम तत्सत् श्रीमद् भागवते महापुराणे वैयासिक अष्टादश सहस्र संहिताय द्वादश स्कन्धे त्रयोदश नाम हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे। भागवत अब एकछिन चुप लाग्ने हो कि? अब एक अध्यायले श्रीमद भागवत सारा सम्पन्न हुन्छ। यहाँहरू समक्ष म एक अध्यायले भागवत बताउँदैछु। शौनकादिका क्षेत्रमा कथाबाट आज्ञा गरिबक्सेको छ। लौ त विशेष प्रणालीहरू। अब तपाईँ परीक्षितलाई सुखदेव स्वामीले बताउनु भएको छ शौनकादि ऋषि प्रणाली भनेर। शौनकादिका उपरमा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्कैवै साङ्ग पदाक्रम उपनिषदिर्गायन्ति यम सामगाः यानां पश्यन्ति तद्गतेन मनसा पश्यन्ति ये योगिनो यस्यां तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। के भनेको यो? यम ब्रह्मा, ब्रह्माजी भए, वरुण वरुणजी भए, रुद्र शिवजी भए, मरुत वायुजी भए, है त। यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुत इन्द्र इन्द्र भए, मरुत वायु भए। यिनले तुतिबिन्ती गरेका, साङ्ग र उपनिषदहरूले प्रार्थना गरेका, देवताहरूले गम पाइ नसक्नुभएका यस्ता परमेश्वर यम सुखदेव स्वामी यम परब्रह्म परमात्मालाई मेरो नमस्कार। अब यो श्रीमद भागवत महापुराण यहाँहरूले सुन्नुभयो 12 कन्द। यसमा जम्मा 18,000 श्लोकले पूर्ण भएको भागवत, जम्मा 18वटा पुराण हुन्छ, जसमा ब्रह्म पुराण 10,000 श्लोकको हो, पद्म पुराण 24,000 श्लोकको, श्रीमद भागवत 18,000 श्लोकको, नारद पुराण 25,000 श्लोक, मार्कण्डेय पुराण 9,000, अग्नि पुराण 15,000, भविष्य पुराण 14,500, ब्रह्म वैवर्त 18,000, लिङ्ग पुराण 11,000 श्लोक, वराह पुराण 24,000, पद्म पुराण 81,000, वामन पुराण 10,000, कूर्म पुराण 17,000, मत्स्य पुराण 14,000, गरुड पुराण 19,000, ब्रह्माण्ड पुराण 12,000 गरिकन जम्मा यो पुराणको सङ्ख्या कन महाराज 4 लाख छ। त्यसमध्ये श्रीमद भागवत नाम गरेको ग्रन्थ बडा पुण्यको प्रतापले मात्रै श्रवण गर्न पाइने भएको कारणले यस्तो महान भागवत शास्त्रलाई मेरो कोटि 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 प्रणाम छ। हेर्नुहोस्, धेरै जन्मको पुण्यले मात्रै भागवत सुन्न पाइन्छ। एकछिन बन्द गर्नु, अलि हल्ला भयो। अब यो धेरै पुण्यको प्रभावले मात्रै भागवत सुन्न पाइन्छ, यसै सुन्न पाइँदैन भागवत। धेरै जन्मको पुण्य हुन्छ, यो भूमिले भागवत रुचाएको हुन्छ अनि मात्रै भागवत सुन्न पाइन्छ। यस्तो भाग्यको कुरा हो। यहाँहरूले श्रवण गर्न पाउनुभयो, मैले बताउन पाएँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 35 को आयोजनामा श्रीमद भागवत महापुराणको अवशेषबाट सामाजिक भवन निर्माण गर्ने, बहुउद्देश्यीय सामाजिक भवन निर्माण गर्ने यो परम उद्देश्य र पवित्र उद्देश्य राखी यहाँहरूले आयोजना गर्नुभएको महायज्ञलाई धेरै भिडमभिड नागरिक समाजहरूले यहाँले जब सहयोग पुर्याउनु भयो, यहाँहरूलाई बस्ने ठाउँको व्यवस्था हुन सकेन, त्यो मलाई थाहा छ। प्राय हाम्रो कार्यक्रमहरू काठमाडौँमा राख्दा टुँडिखेलमै राख्नुपर्छ, त्यो त्यसो भयो भने सारा ठाउँ खराब हुन्छ। अन्य ठाउँमा राख्दा कता कता जब साँग्रो हुन्छ। यत्रो ठुलो पण्डाल छ, आयोजक कमिटीले गर्नु गरेको छ, लाखौँ लाख रुपियाँ तिरेर पण्डाल बनाएको छ, सारा व्यवस्थापन पक्ष गरेको छ, तर पनि ठाउँमा साँग्रै हुन्छ। र यसको लागि यो सम्पूर्ण जब आध्यात्मिक चिन्तनको लहर यो फैलिएको हामीले महसुस गरेका छौँ। यो भागवतको प्रतापमा कुनै बोक्रा लाग्दैन, छोक्रा लाग्दैन, बिहा लाग्दैन, यहाँ बडो जताबाट चुचे पनि आनन्दको आनन्द। यस श्रीमद भागवत नाम गरेको ग्रन्थका साथमा यहाँहरू समक्ष हामी अहिले प्रस्तुत भयौँ। यस मुलुकका लागि विकासको निर्माणको लागि, रचनात्मक प्रोग्रामको लागि यो भागवत अहिले अगाडि सरेको छ, जसमा कहीँ सिटी हल बनाउनु पर्यो, सेवा हल भने भागवत, कहीँ अस्पताल निर्माण गर्नु पर्यो भागवत, कहीँ प्रसुति सदन बनाउनु पर्यो भागवत, कहीँ जब महिलाहरूको लागि एउटा ट्रस्ट तयारी गर्नु पर्यो त्यो जब भागवत, होइन असहाय बालक वृद्धको लागि गर्नु पर्यो त्यो भागवत, होइन ठुलो ठुलो परोपकार संस्थाको लागि गर्नु पर्यो त्यो भागवत, होइन स्कुलको लागि, शिक्षाका लागि, स्वास्थ्यका लागि मात्र नभएर यातायातको लागि मात्र होइन, बिजुली उत्पादन, इलेक्ट्रिक उत्पादन गर्नका लागि पनि यो भागवतको कथा वाचन गर्ने गरेका छौँ हामीले। र समग्र मुलुकको आध्यात्मिक चिन्तनबाट भौतिक विकास गर्नु पर्दछ भन्ने मान्यताको आधारमा यस श्रीमद् भागवतलाई अगाडि बढाएको छौँ। सबैको भन्दा ठुलो प्रेम, श्रद्धा र सद्भाव दिनेवाला यो नागरिक समाज नै हो। जहाँ गइन्छ हामी त्यसमा नेपालको मेचीबाट महाकाली, हिमालबाट तराईसम्मका लागि यस कार्यक्रमको अहिले डिमान्ड भने माग छ। यो माग हुनुको कारण आध्यात्मिक जागरणको माग हो, यसबाट रहेको भौतिक विकासको माग हो र सरकारले दिन सक्ने कुरा जब देला तर पनि कतिपय जब अधुरा योजनाहरू भागवतको माध्यमबाट पूर्ण हुन सकेका छन्। त्यसैले यहाँहरू यस श्रीमद् भागवतको माध्यममा यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूले श्रद्धा राख्नुभयो, सद्भाव राख्नुभयो, प्रेम राख्नुभयो, यो बडा राम्रो कुरा। किनभने भागवत प्रेमी अत्यन्त दयालु हुन्छ, भागवत प्रेमी भगवत भक्तिमा चित्त लगाउँछ, त्यो परम गतिको प्रदान पनि गर्छ। आदरणीय सज्जन महानुभावहरू, तपाईँहरू अहिलेसम्म भन्ने प्रेरणाको साथ अनुरोध गर्दै एउटै सूत्रमा एउटा धागो हुन्छ, त्यसमा धेरै थरीका मालाहरू उनिएको हुन्छ। त्यस्तै किसिमबाट यहाँहरू समक्ष धेरै नागरिक समाज र धेरै तहका मानिसहरूलाई एक ठाउँमा आबद्ध गर्ने यो प्रकारको प्रचलन अहिले हामीले अगाडि बढाएका छौँ। र मूलत अहिले भर्खरै म यो कार्यक्रम म एउटा बागलुङको एउटा अत्यन्त विकट जग्गामा त्यहाँ पुल थिएन, मोटर बाटो लैजानु पर्ने, जसबाट रोल्पा डोल्पा जोड्नु पर्ने ढोर पाटनसम्मको लागि त्यो अत्यन्त विकट जग्गामा एउटा पुल निर्माण गर्नका लागि मैले भागवत भने त्यहाँ अस्ति। र त्यहाँ त्यस्तै हरेक जस्ता प्रकारका भागवत एक्लै गएर कथा वाचन गर्छु। हरेक प्रकारको जब ठाउँ ठाउँमा गएर म एउटा निर्माणाधीन पक्षमा काम गर्छु। म कसैको पनि व्यक्ति होइन, भए सबैको पनि हो। म कुनै प्रकारको व्यक्तिको, एउटा व्यक्तिको मान्छे पनि होइन। म विश्व हिन्दू महासङ्घमा म अहिले नेपालमा अध्यक्षताको हैसियतमा काम गरिराखेको छु। र अब मैले त्यस अवस्थामा म के भन्छु भने कुनै पनि जनहरूले कसैमाथि धर्ममा संस्कृतिमा लागेका जनले विरोधाभासका कुरा गर्न पनि हुँदैन। कसैलाई पनि विरोध गर्नुभन्दा आफूले काम गरेर देखाउनुपर्छ। कामका लागि आएर प्रतिस्पर्धा गर्ने जनहरूलाई त्यसपछिबाट त्योसँग कुङ ठेरेर काम गर्न सक्नु पर्यो, विरोध मात्रै गरेर त भएन। यी सबै प्रकारका विवेक र विचार यहाँहरूको रहोस् र यसमा सबैमाथि मैले एउटा हात जोडेर निवेदन गर्छु, यो जब हाम्रो धर्म संस्कृतिलाई नछोडौँ, हाम्रो हिन्दूको हाम्रो कर्तव्य जो हो, हाम्रो निष्ठा जो हो, बुद्धिस्ट हिन्दू हामी एक सिक्काका दो पाटा हौँ। यस कारणले यसमा पनि केही फरक मत छैन। हामी जसले पनि जब शान्तिको मार्ग खोजेका छौँ, यही कुराको अनुरोध गर्दै यस श्रीमद भागवत सप्ताहरूपी ज्ञान महायज्ञमा यहाँहरूले प्रमुख वाचकको हैसियतमा ल्याएर यतिको सजिलो बेल्ट, यतिको सजिलो प्रकारको आसन दिलाउनु भयो। मलाई बास दिनुहुने, म मेरो घर नजिकै थियो, तैपनि गएर म बसे हुन्थ्यो त्यहीँ, तैपनि यहाँहरूले होइन तपाईँलाई हामी यहीँ राख्न पाऊँ भनेर जिग्रह गर्नुभयो। ठिक छ, मैले घरमा भन्दा यहाँ सुविधा प्राप्त गरेको छु। त्यो पनि मेरो घरबेटी समेत मलाई यहाँ राख्ने महानुभावहरूलाई हार्दिक छ। र त्यसपछिबाट यस महायज्ञको निमित्त मलाई प्रमुख वाचकको हैसियतमा यहाँहरूले उभ्याउनु भएकोमा आयोजक कमिटीपट्टि धेरै आभार व्यक्त गर्दै यस श्रीमद भागवत महापुराणबाट अब यहाँहरूलाई एउटा निवेदन, यो पैसा जम्मा हुनेमा कुनै कुरा ठुलो होइन। अब मैले दुई
महामायो महेश कायो महाबल महाबुद्धिर्महाविज्ञप्रियो महाशक्तिर्महारुचि परे देशी भव्यो श्रीमान महात्मा महादेव महेश्वासो मही गर्दः श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदापति परितीर्थ परमहंस सुपर्णो भुजगोत्तम हिरण्यनाभ सुतप पद्मनाभ प्रजापति अमृतेश्वर दृक्सिंह सन्दाता सन्धिरा महास्थिर अजो दुर्मर्शन शास्ता विश्रुतात्मा सुरार्या गुरु गुरु तमो धाम सत्य सत्य पराक्रम निमिषो निमिष श्राग्रे वाचस्पति रदारधि अग्रणी ग्रामीण श्रीमान न्यायो नेता समीरण विस्तार स्थावर ताण प्राण प्रियम अर्थो अनर्थो महाकोशो महापुर्गो महाधन अनिर्वेण सविष्टो गुरु गर्गो महामग नक्षत्र नृत्य गृहे क्षेम ज्ञान समिधान तेजो महेश तत्र तुरंग तत्र सतां गति सर्वदर्शि विभूतात्मा सर्वविज्ञानमुत्तमं सुव्रत सुमुख सुख सुख सुस्मुख मनोहरो जित क्रोध वीर बाहुर्विदारण स्वपन पुरुषो व्यापिर नैकात्मा नैक परमते वत्सरो वत्सलो वत्से रत्न गर्भो धनेश्वर धर्मको धर्मको धर्मी सदासम्म क्षीरक्षराम अभिज्ञाता सहस्रांशो विधाता कृतिलक्षण गवसने विरोधमा सन्तोष शिवभूत महेश्वर आदिदेव महादेव देवेशु देव अरुण उत्तरो गोविदीर्घ ज्ञान गम्य पुरातन शरीर प्रभुका पवित्रो भूरिदक्षिण शोभमृत शोभा गुण पुरुषोत्तम विनयो जय सत्यसन्धो दासार सातताम्पति जितो जीवो विनेता साक्षी मुकुन्द मित विक्रम अङ्गो निधिगणात्मात्मा मरोदधि सन्तक अरोमारण अजो मारौ सर्वाभ्यो जित मित्र।